कति पीडा भयो होला एउटी बुढी आमालाई आफ्नो कलकलाउँदो उमेरकी छोरी वास्तवमा बित्दाखेरि उहाँको पीडा हजार बिच्छीले टोके भन्दा, चट्याङ वर्षीय भन्दा पनि कडा पीडा। तपाईँ नरुनु होला आमा, हामीलाई पनि एकदमै भक्कानो छुट्छ आमा। कमरेड अभिवादन, म पुण्य गौतम बोल्दैछु।
हजुर, किन सुनेपछि मैले त्यहाँ चाहिँ अब मेरो साथी पनि हो राजेन्द्र राई, भोजपुरको प्रदेश सभाको मान्छे, उहाँसँग पनि मैले कुराकानी गरेको थिएँ।
न्यायको पक्षमा छन् आमा। म भित्र पनि आक्रोशको ज्वालामुखी दन्किएको छ। पुण्य गौतम पनि चैनको निन्द्रा सुत्नेवाला छैन। र हुन्छ, म गर्छु, हामी सबै तपाईँको पक्षमा छौँ। हेर्नुहोस् त, सारा मिडियाहरू आएका छन्। तपाईँको छोरीको ज्यान त फिर्ता ल्याउन हामी सक्दैनौँ, तर उहाँप्रति हार्दिक श्रद्धाञ्जली त्यतिखेर व्यक्त हुनेछ जतिखेर तपाईँहरूको परिवारको जिम्मेवारी यो प्रशासनले लिनेछ, जतिखेर यो दुधको दुध पानीको पानी छुट्टिने गरी तपाईँहरूलाई इन्साफ प्राप्त हुनेछ। त्यसमा छाती खोलेर म ऐलान गर्न चाहन्छु कि
मलाई नसोधिकन उहाँले साल जे हो सालको निकाल्ने क्रममा लगाइदिनु भएछ भ्याकुम।
यो पुण्य गौतम दाई सत्यको पक्षमा, इन्साफको पक्षमा, न्यायको पक्षमा तमाम जनताको बिचमा उभिएर पहिलो चोट बिहोर्नु परे म बिहोर्न तयार छु, तर तपाईँहरूलाई इन्साफ दिलाएरै छाड्छु। कस्तो अबोध बालिका, कति 4 वर्षकी भइन् रे?
हजुर, 4 वर्षको भयो।
यिनको नाम के?
हजुर, पारुहाङ राई हो।
यो अलि सिँगान पनि पुस्नुपर्छ, अलि चिटिक्क हुनुपर्छ पुतली जस्तो, पढ्नुपर्छ। अब यिनको बुवा कहाँ हुनुहुन्छ?
हजुर, उहाँको बुवा बाहिर हुनुहुन्छ काठमाडौँमा है।
हजुर, कुन कुन देशमा?
हजुर, कतारमा हुनुहुन्छ।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
यता हेर्नु।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत सँगसँगै अभिवादन टक्राउन चाहन्छु सबैलाई। म प्रदीप विवश भण्डारी तपाईँहरूको माझमा उपस्थित भएको छु। तपाईँहरूले यति बेला फ्रेममा देखिरहनु भएको छ, हिजो मात्रै एउटा घटनाको बारेमा सार्वजनिक भएको थियो। नेपाल मेडिकल कलेज जोरपाटीमा रहेको छ। सोही कलेज मेडिकल कलेजमा एउटा गर्भवती महिलालाई उपचारको लागि ल्याइएको थियो। गर्भवती डेलिभरी गराउनका लागि ल्याइएको थियो र सो गर्भवती महिलाको मृत्यु भइसकेपछि यति बेला पीडित पक्षहरूले न्याय पाएका छैनन्। पीडित पक्षहरू न्यायको खोजीमा छन् र न्याय दिन्छु भन्दै यति बेला डाक्टर पुण्य गौतम पनि यहाँ साथ दिनका लागि आउनुभएको छ।
गेटबाट छिर्नु आउनु न, छिर्नु न।
यति बेला दुवैजनालाई स्वागत गर्न चाहन्छु र पुण्य सरले अब कसरी न्याय दिलाउनुहुन्छ त्यही सोध्न चाहन्छु म।
पर्खालै पर्खाल अलि माथिबाट छिर्ने ठाउँ छ, आउनुहोस्। म खिचिरहेको छु अनि म अहिले
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार सबै मिडियाकर्मी साथीहरू। न्यायको पक्षमा आवाज बुलन्द गर्नको निम्ति हामी यहाँ खडा छौँ। म यहीँ बस्छु, यहीँ मेडिकल कलेज छेउमै, मेरो घर आँगनमै जोडिएको यो ठाउँ, जहाँ एक वर्ष अगाडि मेरो सुपुत्र पनि यहीँ पैदा भएका थिए, यही मेडिकल कलेजमा मेरो बाबु। र यो ठाउँमा भएका हरेक घटनामा मेरो पहिलो दृष्टि अर्जुन दृष्टि परिहाल्छ। त्यसकारण मेरो करेसा जोडिएको ठाउँको यो जो समस्या छ, यसले पुण्य गौतमलाई रातभर निदाउन दिएन र मलाई जिज्ञासा हुटुटी भइरहेको। हिजै मैले पत्रकार साथीहरूलाई फोन गरेको थिएँ, यहाँ प्रशासनिक मान्छेहरूलाई पनि चासो हुटुटी गरेको थिएँ के भयो भनेर। आज मैले पीडित पक्षलाई यहाँ प्रत्यक्ष भेटेको छु, देखेको छु। पहिला तपाईँले आफ्नो मलाई परिचय दिनुहोला, तपाईँको शुभ नाम। तपाईँ सायद पीडित महिला जो मृत्यु भयो उहाँको, म सर्वप्रथम तपाईँको बहिनीको शुभ नाम के थियो?
हजुर, मेरो नमस्कार सबैजनालाई है। मेरो बहिनीको नाम भन्नुपर्दाखेरि होइन सुनिता राई यहाँ चाहिँ छ, तर खास नाम चाहिँ सुनमाया राई हो क्या।
ठिक छ, सुनमाया राई उर्फ सुनिता राईप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र परिवारजनप्रति गहिरो शोक संवेदना पनि व्यक्त गर्न चाहन्छु। अब बाबुको स्थिति पनि नाजुक भएको मैले सुनेको छु, नानीको स्थिति भर्खरै नवजात शिशुको, म शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। तपाईँको चाहिँ शुभ नाम के पर्यो?
हजुर, मेरो चाहिँ फुलमाया राई पर्यो।
फुलमायाजी, अब घटनाको विषयमा अलिकति बताइदिनुहोस्। तपाईँको बहिनी हुनुहुन्छ, हाम्रो पनि एउटा साक्षी बहिनी नभए पनि वास्तवमा भावनाकै बहिनी हुनुहुन्थ्यो र म पनि एकदम शोकमग्न भएको छु, बडो पीडाले छटपटाइरहेको छु। यो आम नेपालीहरूको पीडा हो। फ्लोरेन्स नाइटिङ्गल हुनुपर्ने नर्स, एउटा मानवीय हिसाबले उपचार गर्नुपर्ने नर्स आज वास्तवमै भन्ने हो भने रक्षक भक्षक भए जस्तो स्थिति हामीले बुझेका छौँ। अस्पताल प्रशासनले पनि कानमा तेल हालेर बस्न पाउँदैन, दुधको दुध पानीको पानी छुट्याउनै पर्छ, इन्साफ हुनुपर्छ। अब तपाईँ घटनाको विषयमा एकदम छोटकरीमा बताइदिनुहोस्, कसरी तपाईँको बहिनीको त्यो हालत भयो, ती बहिनीको यसबारे केही बताइदिनुहोस्।
मेरो बहिनी जे होस् यो मेडिकल कलेजमा हामी भर्ना भएको 23 गते, तर घटना भएको चाहिँ 24 गते साँझ बेलुका जो 6-7 बजेको घटना हो है। जस मेरो बहिनी डेलिभरीको लागि होइन ल्याइसकेर पछि होइन मेरो बहिनीलाई धेरै अब उसलाई नर्मल तरिकाले नै हुने अगाडिदेखि नै लक्षण थियो। उसको सबै रिपोर्टहरूमा पनि एकदम राम्रो थियो। हजुर हजुर, डेलिभरी नर्मल हुन्छ भनेको थियो, सबै डाक्टर सिस्टरहरूले भनिसक्नु भएको थियो।
डेलिभरी नर्मल हुन्छ भनिएको थियो। हजुर,
उहाँलाई उहाँको रिपोर्टहरू सुरुदेखि अन्तिमसम्मै यही मेडिकल कलेजमै सबै भर्ना भइसकेपछि उहाँले यही उमा सबै एक्सरेदेखि लिएर सबै जस प्रेसर सुगरदेखि लिएर सबै राम्रो छ भनेर भनिराखिदिनु भएको।
उहाँ कति 26 वर्षको हुनुहुन्थ्यो?
हजुर, उहाँ 26 वर्षको हुनुहुन्छ।
फुलमाया राई, फुलमती राई, के अरे उहाँको सुनिता राई।
होइन होइन होइन, सुनिता राई, सुनिता राई हजुर। अनि अब 24 गतेको दिन चाहिँ उहाँलाई जे होस् व्यथा लाग्ने दबाई दिइसकिएको थियो, बिहानको राउन्डमा दिइसकेको थियो भने उहाँलाई केहीको व्यथा त्यति बेला लागेको थिएन। एकैचोटि बेलुकाको राउन्डमा आउँदाखेरि चाहिँ फेरि औषधि दियो। औषधि दिएपछि उसलाई बिमारले च्याप्न थाल्यो। बिमारले च्याप्दा च्याप्दै उसलाई त्यो ठाउँबाट त्यो पहिलाको बेडदेखि अर्को बेडमा सारियो। सार्ने क्रम भयो। सिस्टरहरूलाई मैले भनिसकेँ। अनि भनिसकेपछि हुन्छ उहाँहरूले लाई भन्दाखेरि मैले 2-3 पटक उ गर्दाखेरि पनि उहाँहरू आफ्नै व्यस्तता मोबाइल खेलाइराख्ने, नमानेको जस्तो नटेरेको जस्तो गरिराख्नु भएको थियो। मैले मेरो बहिनीलाई यस्तो व्यथा लाग्यो उस्तो व्यथा लाग्यो छिटो आउनुहोस् भनेर भन्दाखेरि बल्ल आइपुग्नु भयो। आएर अनि त्यहाँदेखि अर्को बेडमा हजुर हजुर
तपाईँको मैले कुरा काटेँ। नोबल पुरस्कार विजेता विश्वप्रसिद्ध एउटा महिला हुनुहुन्थ्यो मदर टेरेसा। उहाँले भन्नुहुन्थ्यो सबैभन्दा ठुलो सेवा भनेको मानव सेवा हो, सबैभन्दा ठुलो धर्म भनेको मानव सेवाको धर्म हो। नर्सहरूलाई वास्तवमा हामीले डक्टरहरू नर्सलाई मान्छेहरूले म स्पिरिचुअलिजममा विश्वास गर्दिनँ तर दोस्रो भगवान भन्ने गर्छन्। त्यो कुन डक्टर हुनुहुन्थ्यो, कुन नर्स हुनुहुन्थ्यो जसले तपाईँको बहिनीलाई त्यो हालतमा पुर्याउनु भयो? या रक्षक भक्षक हुन पाउँदैन भन्नुहोस्, उहाँको नाम के थियो त्यो जसले रुखो व्यवहार गर्नुभयो, ठाडो व्यवहार गर्नुभयो, दुर्व्यवहार गर्नुभयो, भन्नुहोला।
हजुर, उहाँ त्यो सिस्टरको नाम चाहिँ मलाई थाहा छैन, तर पनि ऊ राई चाहिँ हो, राई नै हो होइन। उहाँले हजुर, तर मलाई थाहा भएन त्यो सिस्टरको नाम।
तपाईँहरू पनि राई नै हुनुहुन्छ, भन्नुहोस्।
त्यति बेला मैले टिपोट पनि गरिनँ, केही पनि गर्न मेरो त्यति उयो पनि भएन होइन। उहाँले चाहिँ एकदम मेरो बहिनीलाई होइन नराम्रो तरिकाको व्यवहार देखाउनु भयो। उहाँले कुट्ने पिट्नेको धम्की दिनुभयो होइन।
ए त्यस्तोसम्म भयो, कठै भएर।
हजुर भयो। उहाँले पिट्नुको लागि हात छोड भनेर पनि भन्यो। मेरो बहिनीले यसरी हात अठ्याउँदाखेरि यसरी जे होस् बलको सहायता मागिराख्नु भएको थियो, मेरो बहिनीले सहारा खोजिराख्नु भएको थियो है।
खबरदार त्यो नाम पत्ता लगाएर तुरुन्तै कारबाहीको प्रक्रिया अगाडि बढोस् भन्नुहोस्।
हजुर हजुर, खबर त्यो जे होस् त्यो सिस्टरले चाहिँ जसरी मेरो बहिनीको मृतको अवस्थामा उयो भयो त्यस्तै उसलाई पनि कडाभन्दा कडा कारबाही हुनुपरोस्। जे जस्तो होस् अब मेरो बहिनीले आफ्नै आफ्नै तरिकाले नर्मल होइन जन्माउनको लागि कस्तो कोसिस गरिरहेको थियो। कोसिस गरिराख्दाखेरि होइन एक्कासी उहाँलाई मैले बोलाएर ल्याउँदाखेरि के भन्नुभयो भने सिस्टर सिस्टर मेरो बहिनीको यस्तो भइसकिसक्यो, पानी सुतक खसिसक्यो, आउनुहोस् न भन्दाखेरि अनि आउनुभयो होइन। आएर एक्कासी आएर अनि त्यहाँदेखि उहाँको लुगाहरू वस्त्रहरू हेर्दाखेरि नानीको सुतक झरिसकेको थियो, सुतक झरिसकेको थियो अगाडि नै। पछाडि नानी जन्मिँदै थियो, जन्मिँदै थियो, जन्मिँदै थियो, किन अगाडि के भयो त्यसरी नै जन्मिसकेको थियो, नानी चाहिँ जन्मिसकेको थियो, खोइ त नानीको बेबीको कपडा खोइ भनेर भन्नुभयो उहाँ सिस्टरले। त्यो सिस्टरले त्यसो भनेपछि अनि त्यहाँदेखि कोही हुनुहुन्न, कोही हुनुहुन्न तपाईँको, कोही होइन, कोही हुनुहुन्न भनेर भन्नुभयो। अनि एक्कासी हातपात लाउने जस्तै कुरा गर्नुभयो उहाँले होइन।
ए हातपात गर्ने कोसिस पनि गरियो, कठै भएर।
हातपात हजुर, हातपात आउने, यहाँ मलाई नठ्या, मलाई यहाँ नठ्या, तैँले अठ्याउने, हजुर हजुर हजुर
त्यस्तो विपदको अवस्थामा, त्यो मरणासन्न अवस्थामा उहाँले हातपात गर्ने कोसिस गर्नुभयो। के उहाँको मुटु छैन, उहाँको हृदय छैन, के उहाँ महिला होइन, उहाँमा हृदय धड्किँदैन, उहाँलाई पीडा महसुस हुँदैन?
हजुर
कस्तो ढुङ्गाको पत्थरको मुटु हो। म घोर निन्दा र भर्सना गर्न चाहन्छु त्यो घटनाको। बाँकी कुरा भन्नुहोला।
हजुर। एक्कासीसँगले होइन मेरो बहिनीलाई पिट्नुको लागि यसरी मुड्की उजाउँदाखेरि होइन मलाई कस्तो लाग्यो होला त्यति बेला, मलाई कस्तो लाग्यो होला। मेरो बहिनी त बिमारी बिमारी होइन, उहाँ अब जे जस्तो भए पनि उसले बच्चा पैदा गर्नु परेको छ, उसको अवस्था कस्तो भयो होला।
कठै भएर
हात छोड, तँलाई अहिले म पिट्दिउँ, तैँले किन मलाई यहाँ अठ्याउँछस्, तेरो के भएर मलाई अठ्याउने, तेरो के छ र मलाई यहाँ अठ्याउँछस् तैँले हँ भनेर हो त्यस्तो व्यवहार गरिदिनु भयो सिस्टरले। सिस्टरले त्यस्तो व्यवहार गरेपछि मेरो बहिनीले हात छोड्यो। हात छोडिसकिसकेपछि अनि त्यहाँदेखि यसरी लुगा सबै गरेर उहाँले होइन लुगा सबै उचालिदिएर होइन, अनि यस्तो तेर्सो अवस्थामा हुँदाखेरि उहाँले ठाडो गर भनेर भन्यो, ठाडो गर भनेर, ठाडो गर पनि भनेन, ठाडो गर, ठाडो गर भनेर भन्यो।
ए त र मम भन्ने कुरा भयो,
यसरी ठाडो तँ तँ र म गरेर भन्नुभयो, छाड्नुभयो, छाड्नुभयो, हजुर छाड्नुभयो।
मुख छाड्नुभयो उहाँले, ठाडठाडै चरचरी बाज्नुभयो।
उहाँले मुख छाडिसकेपछि अनि त्यहाँदेखि यसो गर्दाखेरि नानी निस्किसकेको थियो, नानी निस्किसकिसकेको थियो, निस्किसकेको थियो।
हजुर,
नानी निस्किसकेपछि मैले पनि खै बेबीको कपडा भनेर भन्यो। हजुर मैले ल्याएकै छुइनँ, मैले भनेँ, मैले ल्याएकै छुइनँ भने जाऊ गएर ल्याऊ छिटो भनेर भन्दाखेरि होइन, झर्को र फर्को गरेर मलाई हकारेर म बेबीको कपडा लिएर आउँदाखेरि त भर्खर यसरी कुदाउँदै लगिराखेको थियो तानेर है।
झर्को र फर्को गर्ने काम भयो। हजुर हजुर, मलाई नतान्नु होला।
त्यही सिस्टरहरूले यसरी दुईजना सिस्टरले यसरी गर्दै तानेर हजुर हजुर तानेर लगिराखेको देखेँ मैले।
हजुर, उदाहरणको रूपमा दिनुभयो हुन्छ कुरा। हजुर
देखिँदाखेरि खोइ मेरो बेबी, खोइ मेरो बेबी भनेर भनेको, मेरो बेबी त यहीँ जन्मेको थियो त यहीँ जन्मेको थियो भनेर म कराउँदाखेरि नकराउनुहोस् नकराउनुहोस्, चुप लाग्नुहोस्, तपाईँको उयो हुँदैछ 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 भनेर भन्यो।
हजुर,
अनि त्यहाँदेखि सिस्टरहरूले, सबै सिस्टरहरूले भित्र सिस्टरहरूले जे जस्तो छ जाँदै हुनुहुन्थ्यो, लगिसकेको थियो मेरो बहिनीलाई। सबैजना त्यहाँको त्यहाँ पेसेन्टहरूले पनि कराइराख्नु भएको थियो, नर्मल भएको बच्चाको, नर्मल भइसकेको बच्चाको आमालाई किन यसरी तानेर लगो, राम्रोसँगले हुलचेयरमा लगेको भए हुन्थ्यो, किन यस्तो दुःखदायी गरेर लगिराखेको, यसरी किन लगेको, त्यस्तो अवस्थामा किन तिनीहरूले तान्दै लगिराखेको भनेर कराइराख्नु भएको थियो। त्यसरी कराइराख्दाखेरि मलाई कस्तो लाग्यो। अनि त्यही त्यस्तो भइसकेपछि अनि मेरो नानी देऊ, मेरो नानी देऊ, मेरो बहिनी देऊ, मेरो बहिनी देऊ भन्नु बाहेक सिवाय मेरो केही पनि थिएन। तर मेरो बहिनीलाई भित्र लगिसकेपछि कुनै मलाई नसोधिकन, त्यो मलाई नसोधिकन उहाँले साल जे हो सालको निकाल्ने क्रममा लगाइदिनु भएछ भ्याकुम हजुर, मलाई नसोधिकन हजुर।
साह्रै दुःखदायी कुरा। ए सालनाल निस्किने क्रममा। हजुर
त्यस्तो पनि अगाडि यसरी गर्नुपर्छ भन्ने पनि केही थिएन, माहौल केही थिएन।
हजुर,
एक्कासी उहाँहरूले त्यस्तो खालको माहौल बनाइदिएर उनीहरूको उयोले गर्दाखेरि भ्याकुम लगाइदिएर चाहिँ आन्द्रा भुँडी निकालेर होइन, उनीहरूले रगत पक्षसँगले है, रगतको धारा देखेँ मैले होइन, भरे आन्द्रा भुँडी सबै निकालेर होइन, भ्याकुम पनि त्यहीँ गरिसकेको थियो।
ओहो, रगतको धारा बग्यो, पोखरी बग्यो, कठैबरा हेरी नसक्नुको स्थिति।
अनि मैले के भयो, मेरो बहिनीलाई के भयो, मेरो बहिनीलाई ल्याउन भनेर सबै कराइरहेको थियो, के भयो के भयो, नर्मल भइसकेको, सबैले नर्मल गरिसकेको थियो, नर्मल भइसकेको भएको मान्छेलाई किन भित्र लगेर एक्कासी यस्तो अचानक यस्तो गराइदियो भनेर सबैजना कराउँदाखेरि होइन, सबै साथीहरू त्यहाँको जे होस् बिमारी कुरुवाहरूले सबैले देखेको थियो, उनीहरू कराइरहेको थियो, तिमीले किन यस्तो लापरवाही गर्यौ, किन यसरी लापरवाही गर्यौ भनेर कराइरहेको थियो।
यो रातको 8 बजेको घटना हो, 24 गते राति 8 बजे बुधबार यस्तो विभत्स घटना काठमाडौँ स्थित मेडिकल कलेज जोरपाटीमा घट्यो।
हजुर हजुर, 8 बजेको घटना हो, 8 बजेको। हजुर,
बेड नम्बर कति हो थाहा छ?
बेड नम्बर उताको चाहिँ हजुर क्याबिनको चाहिँ मलाई थाहा भएन।
क्याबिनमा? हजुर, जनरल वार्डमै हुनुहुन्थ्यो कि?
उता हामी पहिला हजुर जनरल वार्डमै जे होस् त्यहाँबाट त्यो कोठाबाट अर्को नानीको यता त्यता गर्ने चाहिँ त्यो कोठा रहेछ, तर ढिलो भयो, एकदम ढिलो भयो, त्यो ठाउँमा पुऱ्याउनु ढिलो भयो।
हजुर हजुर, जे होस् अब घटनालाई स्मुथली अगाडि बढौँ।
हजुर हजुर
यो 8:30, 8 8:30 बजेतिर तपाईँको बहिनी, मैले अहिले पनि तपाईँले घटनाको विषयमा अद्योपान्त बताउनु भएको छ।
हजुर,
यदि मैले काहीँ घटनाको विषयमा वर्णन गर्न, एनालाइसिस गर्न छुट्यो भने तपाईँले भनिदिनु होला। त्यसपछि तपाईँको बहिनीको हेरी नसक्नुभयो, रगतको धारा खोला पोखरी जम्यो, अनि आन्द्रा भुँडी पनि निस्कियो भ्याकुम लगाइसकेपछि, अनि उहाँ बिहोस हुनुभयो।
रगतको धारा। हजुर हजुर हजुर
तपाईँको पनि बलिन्द्र धारा आँसु खस्यो, मान्छे सबै आत्तिन थाले, कोकोलो मचियो, कोलाहल मचियो।
हजुर
त्यसपछि उहाँलाई तुरन्त आइसियुमा लगियो।
हजुर,
अनि लगिसकेपछि सम्भवतः अब उहाँको, मलाई यो भन्न पनि एकदमै पीडा हुन्छ, कण्ठ अवरुद्ध हुन्छ। त्यसपछि उहाँको असामयिक निधन भयो, मृत्यु भयो। त्यो कुरा तपाईँहरूलाई 3 घन्टासम्म लुकाइयो, जानकारी दिइएन।
लुकाइयो लुकाइयो, हजुर लुकाउनु भयो। अनि सबै डाक्टरहरू होइन सिस्टरहरू मात्र हुनुहुन्थ्यो पहिले त होइन, त्यो सिकारु सिस्टरहरू हुनुहुँदो रहेछ होइन, अनुभवी भएको सिस्टर चाहिँ यो ठाउँमा रहेन रहेछ भन्ने मैले थाहा पाएँ है।
हजुर, जम्मै ट्रेनी।
सबै ट्रेनिङको मात्रै सिस्टरहरू हुँदो रहेछ, त्यही भएर त्यसकै लापरवाहीले गर्दाखेरि मैले मेरो बहिनीको ज्यान गुमाउनु पर्यो है।
हजुर,
अनि अब त्यस पछाडि होइन त्यस्तो भइसकेपछि अब उहाँहरूले अब होइन छोड्नु मेरो बहिनी ल्याउनु, मेरो जस्तोको त्यस्तै, मेरो बहिनीको नर्मल भइरहेको छ, नर्मल भइरहेको छ, मैले बच्चा जन्म पैदा भएको देखेको छु, मेरो नानी दिनु, मेरो नानी दिनु भन्दाखेरि उहाँहरूले दिनु भएन, दिनु भएन, एकछिन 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 चेक गर्नु, अलिकति उयो ऊ आइरहेको छ भनेर मलाई झुक्क्याउने बाहिर
तपाईँलाई झुक्क्याउने काम भयो।
म तपाईँहरूलाई बिचैमा रोकेँ पुण्य सर है।
बाहिर मात्र, त्यहाँदेखि भित्र
हजुर हजुर,
अब उहाँका कुरा सरस्वती हामीले बुझ्यौँ होइन,
हेरेर आउँदाखेरि त्यहाँदेखि भित्र जानु दिएन।
हजुर,
अब के भएको थियो घटना भन्ने कुरो बुझ्यौँ होइन।
हजुर।
अब तपाईँले उहाँको न्यायको लागि चाहिँ कसैलाई फोन गरेर या त केही पहल गर्न सक्नुहुन्छ भने यहाँले गर्न सक्नुहुन्छ।
कसलाई फोन गरौँ मैले? यदि तपाईँहरू चाहनुहुन्छ भने म गर्न सक्छु।
तपाईँ यहाँको नजिकैको बासिन्दा पनि हुनुहुन्छ, यहाँका मान्छेलाई चिन्नु भएको छ होला होइन, राजनीतिज्ञ मान्छेहरूलाई कोही मेयर या त सांसद कसैलाई चिन्नु भएको छ भने फोन लगाइदिनुहोस् न, तपाईँ कुरा गरिदिनुहोस् न है।
हजुर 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 हजुर, ठिक छ। अब म पनि नेकपाको नेता नै हुँ, त्यस कारणले गर्दाखेरि अब मेरो कामरेडी सम्बन्ध पनि छ, सबै अच्छा खासा सम्बन्ध छ।
हजुर हजुर,
उहाँलाई जिताउनको लागि हामीले पनि धेरै कन्ट्रिब्युसन गरेको हो। तपाईँको पीडा मैले सुनवाई गरी म अलिकति केही कुरा भनिसकेपछि डाइरेक्ट फोन लगाउँछु।
हजुर।
हेर्नुहोस्, तपाईँलाई वास्तवमा जुन पीडा पऱ्यो नि, तपाईँ अचानो हो, खुकुरीको चोट तपाईँ अचानोलाई थाहा हुन्छ।
हजुर।
हामीले त केवल त्यसको बाहिरबाट आउटसाइडरको हिसाबले महसुस गर्ने हो। यो पुण्य गौतम दाई सत्यको पक्षमा, इन्साफको पक्षमा, न्यायको पक्षमा तमाम जनताको बिचमा उभिएर पहिलो चोट बिहोर्नु परे म बिहोर्न तयार छु, तर तपाईँहरूलाई इन्साफ दिलाएरै छाड्छु। म मात्रै होइन, म जस्तो न्यायको पक्षमा लड्ने हर कसैले तपाईँलाई साथ दिन्छन्। आज हेर्नुहोस् त, सारा मान्छेहरू तपाईँको पक्षमा छन्। म भन्न चाहन्छु, शान्तिपूर्ण तरिकाले आफ्ना कुरा राखौँ साथी हो, तोडफोड नगरौँ, आगजनी नगरौँ। यो समस्याको समाधान होइन। शान्तिपूर्ण रूपमा वार्ता गर्नुपर्छ, क्षतिपूर्ति दिनुपर्छ। यो बडा बिचरा, यो सानी नानी तपाईँहरूले फ्रेममा हेर्न सक्नुहुन्छ स्क्रिनमा, कस्तो अबोध बालिका, कति 4 वर्षकी भइन् रे।
हजुर। हजुर, 4 वर्षको भयो।
यिनको नाम के?
हजुर, पारुहाङ राई हो।
यो अलि सिँगान पनि पुस्नुपर्छ, अलि चिटिक्क हुनुपर्छ पुतली जस्तो, पढ्नुपर्छ। अब यिनको बुवा कहाँ हुनुहुन्छ?
हजुर, उहाँको बुवा बाहिर हुनुहुन्छ खाडी मुलुकमा है।
हजुर, कुन कुन देशमा?
हजुर, कतारमा हुनुहुन्छ।
अनि उहाँ को पर्नुभयो? आउनुहोस्, नमस्कार गर्नुहोस्।
हजुर, मेरो आमा।
हजुर नमस्कार आमा। ए हजुर आमा, तपाईँको छोरी, कान्छी छोरी, तपाईँको शुभ नाम के पर्यो?
मेरो छोरी कान्छी छोरी मेरो कुमारी।
हेर्नुहोस्, रुँदा रुँदै उहाँहरूको आँखाबाट आँसु रित्तिसकेको छ। म पनि भावविह्वल भएको छु। कति पीडा भयो होला एउटी बुढी आमालाई आफ्नो कलकलाउँदो उमेरकी छोरी वास्तवमा बित्दाखेरि उहाँको पीडा हजार बिच्छीले टोके भन्दा, चट्याङ वर्षीय भन्दा पनि कडा पीडा। तपाईँ नरुनु होला आमा, हामीलाई पनि एकदमै भक्कानो छुट्छ आमा। तपाईँका सबै छोरा नातिहरू अब तपाईँको साथमा छन्, न्यायको पक्षमा छन् आमा। म भित्र पनि आक्रोशको ज्वालामुखी दन्किएको छ। पुण्य गौतम पनि चैनको निन्द्रा सुत्नेवाला छैन। र हुन्छ, म गर्छु, हामी सबै तपाईँको पक्षमा छौँ। हेर्नुहोस् त, सारा मिडियाहरू आएका छन्।
छिटोभन्दा छिटो
तपाईँको छोरीको ज्यान त फिर्ता ल्याउन हामी सक्दैनौँ, तर उहाँप्रति हार्दिक श्रद्धाञ्जली त्यतिखेर व्यक्त हुनेछ जतिखेर तपाईँहरूको परिवारको जिम्मेवारी यो प्रशासनले लिनेछ, जतिखेर यो दुधको दुध पानीको पानी छुट्टिने गरी तपाईँहरूलाई इन्साफ प्राप्त हुनेछ।
नभइसक्यो।
त्यसमा छाती खोलेर म ऐलान गर्न चाहन्छु कि तपाईँहरूले जबसम्म न्याय पाउनुहुन्न तबसम्म हामी कराउन, घेरघार गर्न, हामीले शान्तिपूर्ण तरिकाले तपाईँको समस्या समाधान गर्न छोड्दैनौँ। अब
ल सर, हामीले अब धेरै कुरा गर्नुभन्दा पनि हामी पहलतिर लागौँ होइन, हामी फोन गरेर जानकारी गरौँ।
हजुर हुन्छ, ठिक छ, ठिक छ।
जसरी भए पनि मेरो नानीहरू, मेरो बहिनीले त होइन हजुर, मेरो बहिनीले होइन जसरी भए पनि उसको ज्यान अब होइन, अब जसरी भए पनि यहाँको सिस्टरहरूको लापरवाहीले गर्दाखेरि गुम्यो होइन।
तपाईँको माग के छ त अहिले तत्काल?
तर पनि मेरो बहिनी त्यस्तो भए पनि दुईजना नानीहरू छ होइन, एउटा जे होस् माथि वाडा आइसियुमा राखिरहेको छ, त्यो नानीको जस्तो जीवित होइन जस्तो र आमाको जस्तो नहोस्, राम्रो होस्।
अब मैले सुनेको तपाईँको नानीको अवस्था अहिले नाजुक छ।
हजुर।
खबरदार, आइसियुमा राखिएकी नानी सही सलामत चाहियो।
हजुर।
यदि यहाँ उपचार हुन सक्दैन भने जुनसुकै ठाउँमा लगेर पनि त्यो नानीलाई बचाउनु पर्यो। त्यो कलकलाउँदै कलिली नानी, भर्खर जन्मिएकी ती शिशुलाई सही सलामत उपचार गर्नु पर्यो। त्यसको निम्ति हामी यही मिडिया मार्फत खबरदारी गर्न चाहन्छौँ। अब म यो क्षेत्रका सांसद कृष्ण राईजी, जो मेरो अत्यन्तै निकट पनि हुनुहुन्छ, हाम्रो बहुत राम्रो सम्बन्ध छ, उहाँलाई जिताउनको लागि मैले पनि धेरै पसिना बगाएको थिएँ, घाँटीको नसा सुकाउने गरी भाषण गरेको थिएँ। उहाँ एकदमै यो क्षेत्रको गण्यमान्य प्रतिष्ठित व्यक्तित्व पनि हुनुहुन्छ। तपाईँहरूको सारा क्यामेराहरू यता केन्द्रित होस्। म सांसद कृष्ण राईजी, जो प्रतिनिधि सभाको सांसद हुनुहुन्छ, उहाँलाई सिधा सिधा टेलिफोनमा यो कुरा जानकारी गराउन चाहन्छु। सायद जानकारी होला, उहाँले सुनवाई गर्नुहुनेछ। बाँकी पहल म गर्नेछु। मन्त्रीलाई भेट्नुपर्छ कि यो देशको जुनसुकै निकायलाई भेटेर, मेडिकल काउन्सिललाई भेटेर भने पनि यो कुरा म भन्न चाहन्छु। यहाँका प्रशासनिक मान्छे कुनै इन्द्रका बाउ चन्द्रे होइनन्, कुनै बाह्र हातको टाँगा होइनन्, कुनै माइकलाल होइनन्, हामी जस्तै मान्छे हुन्। इन्साफ दिनुपर्छ, क्षतिपूर्ति दिनुपर्छ। अब म सांसदजीलाई कुराकानी गर्न चाहन्छु। सांसद कमरेड कृष्ण राईजी, मैले फोन लगाएँ, तपाईँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। तपाईँहरू नआत्तिनु होला।
हेलो,
हजुर हजुर कमरेड अभिवादन, म पुण्य गौतम बोल्दैछु।
हजुर, किन
माननीय कमरेड कता हुनुहुन्छ?
म त अहिले बानेश्वरमा।
कमरेड, अब एउटा यहाँलाई निवेदन गरौँ, यतिखेर म दर्जनौँ मिडियाको बिचबाट बोलिरहेको छु, काठमाडौँ मेडिकल कलेजमा छु, पीडितको सामु। अब यहाँ नेपाल मेडिकल कलेज जो तपाईँको निर्वाचन क्षेत्र हो र यहाँ साथीहरूले पीडित पक्षले न्याय पाउनुपर्छ भनेर यहाँ एक खालको आवाज पनि उठाउनु भएको छ, शान्तिपूर्ण तरिकाले डेमोन्स्ट्रेसन गर्नुभएको छ। तपाईँ पनि एउटा पीडितको न्यायको लागि हरदम अगाडि बढ्ने एकजना जुझारु कमरेड पनि हुनुहुन्छ, जिम्मेवार नेता हुनुहुन्छ। यहाँ केही कुरा तपाईँले यहाँ पीडितहरूको पक्षमा केही भनिदिनु पर्यो, न्याय इन्साफको निम्ति केही बोलिदिनु पर्यो भन्ने चाहनुहुन्छ, हामी यस बेला ह्यान्ड्स फ्री गरेर तपाईँको आवाज मिडिया मार्फत, युट्युब मार्फत प्रसारण गर्दैछौँ।
हजुर। होइन, मैले यो विषय अलिकति सुने हिजो, अनि सुनेपछि मैले त्यहाँ चाहिँ अब मेरो साथी पनि हो राजेन्द्र राई, भोजपुरको प्रदेश सभाको मान्छे, उहाँसँग पनि मैले कुराकानी गरेको थिएँ त्यो विषयमा।
हजुर हजुर, ए राजेन्द्र कमरेड सर,
त्यहाँको मैले डाक्टर दीपक कुमार राईसँग पनि मैले कन्ट्याक्ट गरेको थिएँ।
हजुर
त्यस पछाडि मैले राजेश किशोर श्रेष्ठ त्यहाँको चाहिँ तपाईँको डाइरेक्टर, उहाँसँग पनि मैले कुराकानी गरेको थिएँ हिजै।
हजुर, तपाईँलाई धन्यवाद।
अनि यो विषय अनि मैले चाहिँ अब पीडितको पक्षमा नै बोल्ने हो, हामीले अरू त त्यसमा कुराकानी नै भएन होइन।
हजुर एकदम, हजुर
तर अब त्यो अलिकति हस्पिटलको म्यानेजमेन्ट अलिकति कमजोर भएको कारणले पनि यो सबै कुराहरू भइरहेछ।
हजुर
यो कुरा त हामीले धेरैचोटि भनिसक्यौँ होइन।
हजुर
अब अहिलेलाई चाहिँ यो केसमा चाहिँ मैले त्यहाँ मेरो अब चाहिँ राजेन्द्र राईहरू नै लागिसकेका भएर अब अहिले मैले त्यसमा धेरै बोलिनँ।
हजुर हजुर
अब यसमा पीडितले न्याय पाउनुपर्छ भनेर त मैले डाइरेक्टरसँग कुरा नै गरिसकेको छु।
हजुर। डाइरेक्टर, हस्पिटलको डाइरेक्टरसँग कमरेडले कुराकानी गर्नुभएको रहेछ। माननीय कमरेड, तपाईँको पहलको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
गरेको
अब राजेन्द्र राई सांसदजी कमरेड हाम्रै पार्टीको हुनुहुन्छ, उहाँसँग पनि म थप कुराकानी गर्छु। यहाँको पहलको लागि धन्यवाद, थप पहल गरिदिनुपर्छ। अब राई नै हुनुहुन्छ पीडित,
र त्यस्तो थप केही गर्न पऱ्यो भने म तयार छु।
एकदम धन्यवाद छ। उहाँहरूलाई क्षतिपूर्ति चाहियो, त्यो
गेटबाट भित्र मान्छे नै पठाएको छैन।
एकदम एकदम।
बेडबाट भित्र मान्छे पठाउन, गेटबाट मान्छे पठाउन दिएको छैन।
गेट।
यहाँ स्थिति तनावग्रस्त छ। अनि त्यो नानीको पनि आइसियुमा अवस्था नाजुक छ, बाहिर लगेर उपचार गर्ने कि क्षतिपूर्तिको पनि कुरा हुँदैछ। यहाँ आएर एकचोटि कमरेडले पहल गरिदिनु हो भने माननीय कमरेडले हामी सबै धन्य हुनेछौँ, हामी तपाईँप्रति थप आभारी हुने थियौँ।
ल ठिक छ, ठिक छ, ठिक छ। त्यसमा सम्पर्कमै रहिरहँला। अहिले चाहिँ म यहाँ सडकको प्रोग्राममा आएको हुनाले
सर सिधै सांसदलाई कुरा हुँदैछ, एकछिन रोक्नु न।
हजुर,
त्यहाँ तपाईँहरू जम्मा हुने थाहा पाएको त्यसको लागि पहल गर्छु म।
हस् कमरेड, हस् हस् माननीय कमरेड, हस्, अभिवादन, धन्यवाद। तपाईँहरूले सुनिहाल्नुभयो, म पुण्य गौतमले यतिखेर यो क्षेत्रका प्रतिनिधि सभाका सांसद माननीय राजेन्द्र राईजीसँग डाइरेक्ट कुराकानी गरेको छु। उहाँले यो हस्पिटलको डाइरेक्टरसँग पनि कुराकानी गरिसक्नुभयो र एउटा कुरा के स्वीकार गर्नुभएको छ भने यहाँको म्यानेजमेन्ट कमजोर भएर यो खालको घटना घटेको हो। सबै दोष हामी सबैलाई एउटै हाँडीमा राखेर भुट्दैनौँ, सबैलाई एउटै ढिकीमा राखेर कुट्दैनौँ, तर एकदमै प्रतीकात्मक हिसाबले भन्दा भगवान जस्ता डाक्टर पनि नर्स पनि हुन्छन्, कोही दुष्ट दैत्य जस्ता डिभिल एभिल जस्ता पनि हुन्छन्। त्यस कारणले गर्दाखेरि या दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंस जस्तो भूमिका निर्वाह गर्नको निम्ति हामी हर कोही तयार छौँ। यसको निम्ति कहाँ गएर लड्नुपर्छ? लड्ने भने मतलब रकेट लन्चर लिएर इरान र अमेरिकाले जस्तो फाइट कुस्ती खेल्ने भनेको होइन, युगान्डर होलीफिल्ड र माइक टाइसन जस्तो रिङमा भिड्ने भनेको होइन। शान्तिपूर्ण तरिकाले आफ्नो हात माथि हुने गरी, पीडितलाई न्याय पाउने गरी, क्षतिपूर्ति पाउने गरी ती सानी नानी बडा बिचरा कति अब भर्खर 2 दिन कि 2 दिनको भइन्, तिनलाई अहिले कस्तो अवस्था छ, के छ, यहाँ पीडित अरूको उपचार पनि चलोस् है, यो उपचार होल्ड हुनु भएन, यो हस्पिटलले उपचार गर्नु पर्यो, राम्रो छ। यहाँ कतिको उपचार नभएको पनि मैले सुनेको छु। खबरदार, एउटा पनि पेसेन्ट उपचार बिना कोही उनीहरूको जिउ ज्यान तलमाथि भयो भने त्यसको जिम्मेवारी यो अस्पताल प्रशासन हुनेछ। प्रशासनको व्यक्तिलाई म भन्न चाहन्छु, तपाईँप्रति हाम्रो आदर छ, सम्मान छ, तपाईँले गरेको काम राम्रो होस्, यस्ता परिणाम नआओस्। र यो कच्चा ज्ञानका पण्डित भने जस्तै कच्चा यो हातमा कैँची बोकेको छ, औषधिको त्यो बट्टा बोकेको छ, अनि व्यवहार त्यसै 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 जगरसेट रुखो एकदम अमानवीय क्रूर खालको छ। त्यस्तो खालको नर्स र डाक्टरको आवश्यकता छैन। अत्यन्तै मानवीय, सिपालु, हातमा सिप भएको, मुखमा मिठो वचन भएको मानवीय अत्यन्तै राम्रा राम्रा डाक्टर र नर्स पठाइदिनु होला। ती क्रूर खालका नर्स र डाक्टरहरूको तपाईँहरूले चेक जाँच गरेर को के छ भन्ने एक एक रिपोर्ट लिनुहोला र हामी पनि थप रिपोर्ट लिन्छौँ र यहाँ असल असल डाक्टर र नर्सलाई सेवाको निम्ति, सर्भिसको निम्ति पठाइदिनु होला। बाँकी कुरा केही भन्नुहोस् न आमा, तपाईँ नरुनु होला, तपाईँको साथमा हामी छौँ। तपाईँलाई हामी तपाईँको छोरीको अब जीवन त कहिल्यै नफर्कने गरी यो पृथ्वीबाट टाटा बाई बाई भइसक्नु भएको छ, चिन्ता नगर्नुहोला। यी सारा नेपाली दाजुभाइ दिदीबहिनीहरू अहिले देश विदेशबाट यो घटनालाई नजिकबाट निहाल्नु भएको छ, सुनिहाल्नुभयो, सांसदजीले पनि भनिसक्नु भएको छ। हामी सबै पहल गर्छौँ। तपाईँले अरू केही भन्नु छ कि दिदीले?
हजुर, जे जस्तो भए पनि होइन, मेरो यो मेडिकलको कलेजमा होइन, जे जस्तो उयो सिस्टरहरू हुनुहुन्छ होइन, सिस्टरहरू हुन्छ, सबै सिकारु सिस्टरहरूले गर्दाखेरि मेरो बहिनी होइन आज ज्यान गुमाउनु परेको छ होइन।
हेर्दा हेर्दै सही सलामत बहिनी त्यस्तो भयो।
हेर्दा हेर्दै बोल्दा बोल्दै होइन, त्यस्तो नर्मल तरिका नर्मलसँगले नानीलाई जन्म दिएर उहाँ लापरवाहीको कारणले गर्दा ऊ मृत्यु भइसकिसक्नु भएको छ। जे जस्तो होस्, उहाँहरूले लापरवाहीको कारणले गर्दाखेरि जथा त्यस्तो गरेर मेरो बहिनी त्यस्तो पारिदियो। तर जे जस्तो होस्, मेरो बहिनी त अब फर्केर आउँदैन होइन। जे होस् गइसकिसक्यो, जे होस् गइसकिसक्यो, तर पनि मेरो दुईजना बच्चाहरू छ होइन। मेरो बहिनीको हुनु र मेरो हुनु उत्तिकै हो। जे होस् यो नानीहरूको लागि चाहिँ जे गर्नु छ जसो गर्नुहुन्छ उहाँले होइन, न्याय दिलाएरै छाड्नुपर्छ यो नानीहरूलाई होइन। गाँस बास कपासको देखि लिएर पढाइ शिक्षा सबैको लागि नै यो नानीहरूको दुईजनालाई चाहिँ जसरी भए पनि यहाँबाट न्याय दिलाउनै पर्छ, यो हस्पिटलले दिनै पर्छ, यो हस्पिटल दिनैपर्छ।
म पनि कुनै धनकुबेरको छोरो होइन, बिल गेट्सको साख्य भाइ पनि होइन, विनोद चौधरीको हितेरी मितेरी नातेदार पनि होइन, आनासुकी मानामुठी थोकतेल अब सितो भएर घैला भर्ने वर्गको मान्छे हुँ। मेरो पनि ताउलोमा जाउलो पकाउने समस्या छ, तैपनि मसँग के नै छ र हिजो PhD बाबा भन्ने एकजना पीडित मान्छेलाई मैले घाँस काटेर 5000 रुपियाँ मद्दत गरेँ। म देश विदेशमा रहनुभएका मानवतावादी देशभक्त नेपाली दाजुभाइ दिदीबहिनीलाई के अपिल गर्न चाहन्छु भने अहिले तपाईँहरूलाई आर्थिक समस्या छ, म सारा राजनीति गर्ने समाजसेवी गण्यमान्य भर भलाद्मीहरूलाई पनि भन्न चाहन्छु, कृपया उहाँहरूलाई व्यवस्थित तरिकाले सहयोग गरिदिनु होला। देश विदेशबाट अहिले उहाँहरूको हरिबिजोग कन्त बिजोग छ, खाने बस्ने प्रबन्ध पनि राम्रो छैन, उपचार गर्ने राम्रो त्यस्तो खालको विधि छैन। मैले केही गर्न सकिनँ, तपाईँहरूलाई अहिले 1000 रुपियाँ मेरो तर्फबाट उपलब्ध गराउन चाहन्छु, यो स्वीकार्नु होला। हजुर
हुन्छ पुण्य सर, यहाँले सहयोग गर्नुभयो त्यसको लागि विशेष धन्यवाद प्रकट गर्न चाहन्छु र यहाँले जति सक्नुहुन्छ उहाँलाई न्याय दिलाइदिनु होला। तपाईँले सांसदसँग पहल पनि गरिसक्नु भएको छ, त्यसको लागि विशेष धन्यवाद फेरि पनि दिन चाहन्छु।
हजुर, हस्,
दिदी तपाईँलाई छिट्टै न्याय मिलोस्।
मैले थप तपाईँलाई मद्दत गर्छु पछि, अहिले मैले सकिनँ। 10,000 रुपियाँ मैले बोलेँ, जहाँबाट भने पनि म बरु इँटा बोक्छु, भारी बोक्छु, कुल्ली काम गर्छु। म एउटा PhD scholar पनि हुँ, एक सुका कसैसँग तलमाथि गर्दिनँ, श्रम गर्छु। म तपाईँलाई अरू 9000 रुपियाँ सहयोग गर्छु भविष्यमा, मेरो यो वादा हो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद सर।
हस्, धेरै धेरै धन्यवाद। पुण्य गौतमको तर्फबाट जुन कमिटमेन्ट भयो, सारा साथीहरूले पनि यसै गरी कमिटमेन्ट गरेर उहाँहरूलाई सहयोग गरिदिनु होला। तपाईँहरू नआत्तिनुहोस्, हामी छौँ, धैर्य धारण गर्नुहोस्। हुलमुलमा जिउ जोगाउनु, अनिकालमा बिउ जोगाउनु भन्छन्। यतिखेर तपाईँहरूले शोकलाई शक्तिमा बदल्ने बेला हो। तपाईँको अमूल्य छोरीको ज्यान त गइसकेको छ। 84 लाख जुनीहरूमध्ये सबैभन्दा उत्कृष्ट जीवन मान्छेको जीवन, मान्छेको जीवन नै गुमिसकेपछि अरू कुरा के बाँकी रहेर। तर पनि नातिनीको मुख हेर्नुहोला, अर्को छोरीको मुख हेर्नुहोला। आमा, तपाईँ कति वर्षको पुग्नुभयो? यस्तो वज्रपात भयो यो उमेरमा पनि म तपाईँलाई धैर्य धारण गर्न भन्छु। आमा, तपाईँ मेरो आमा पनि मैले सानै उमेरमा गुमाएँ, मेरो आमा जस्तै हुनुहुन्छ तपाईँ। यो कलिली नानीको पनि भविष्य राम्रो होस्। मैले कहाँ स्कुल भर्ना गर्न के गरिदिनुपर्छ भन्नुहोला, म खबरदारी गर्छु। म यो नानुलाई पढाउनुको निम्ति केही मद्दत पनि गरौँला। हजुर हजुर
जे जस्तो होस् मेरो नानीले होइन, मेरो नानीको लागि होइन जे जस्तो गर्नुपर्ने छ तपाईँ सबै मिडियाहरूलाई होइन, मिडियाहरूले जसरी हुन्छ जे गरेर हुन्छ है,
हजुर, यो पुण्य गौतम दाजु तपाईँसँग छ, तपाईँहरूको साथमा छ सहयोगको लागि।
जसरी भए पनि यो नानीहरू।